मोबाइल ब्याङ्किङबाट ब्याङ्कको स्टेटमेन्ट चेक गर्नको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा भएको मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला। यसमा चाहिँ मैले मोबाइल ब्याङ्किङ ओपन गरेको छु। जस्ट तपाईहरु यसमा लगइन हुनुपर्ने हुन्छ। तपाईहरु सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङमा लगइन हुनुहोला। म यसमा चाहिँ लगइन भइसकेको छु। अब तपाईहरु सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङमा भएको स्टेटमेन्ट अप्सनमा जस्ट टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। टच गरेर तपाईहरु सजिलैसँग यसरी 7 डेजको हेर्न सक्नुहुन्छ भने जस्ट 15 डेजको यसरी हेर्न सक्नुहुन्छ भने त्यसै गरी तपाईहरु 1 मन्थको सजिलैसँग यसरी स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। तपाईहरु सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङमा भएको स्टेटमेन्ट सजिलैसँग यसरी हेर्न सक्नुहुन्छ। तपाईहरु अब योभन्दा बढीको सजिलैसँग स्टेटमेन्ट चेक गर्नको लागि जस्ट फिल्टरमा टच गर्नुहोला। फिल्टरमा टच गरेर तपाईहरु सजिलैसँग यसरी डेट सार्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले यसरी मार्च यसरी सारेर जस्ट डेट सिलेक्ट गरेर ओके गरेको छु। ओके र जस्ट एप्लाईमा टच गरेपछि तपाईहरु सजिलैसँग यसरी त्योभन्दा बढीको तपाईहरु 90 डेजसम्मको सजिलैसँग स्टेटमेन्ट आफ्नो मोबाइल ब्याङ्किङबाट सजिलैसँग चेक गर्न सक्नुहुन्छ साथीहरु।